यो पर्यटन नीति हामीले अपडेट गर्नुपर्ने थियो। यसलाई विशेष गरी कोभिडको जुन खालको समस्या बेहोर्नु पर्यो, हामीले कोभिडको महामारी खेप्नु पर्यो, त्यसबाट पर्यटन क्षेत्रमा पनि ठूलो असर परेको थियो। पर्यटन क्षेत्रले धेरै अप्ठ्यारो भोग्नु परेको थियो। हामीले 65 सालमा जारी भएको पर्यटन नीतिमा समसामयिक परिवर्तन गर्नुपर्ने, विशेष गरी कोभिडबाट जुन दुष्प्रभावहरू पर्यटन क्षेत्रले भोग्नु परेको थियो, त्यो दुष्प्रभावलाई घटाएर पर्यटन क्षेत्रलाई फेरि सुचारू गर्ने र त्यसलाई फेरि संघीयता अनुकूल तीन तहको जुन हाम्रो संघीयता छ, संघ, प्रदेश र स्थानीय तहको तिनै तहलाई पर्यटन क्षेत्रमा अगाडि बढाउनका लागि पर्यटन क्षेत्रको विकास, सम्वर्धन, प्रवर्धन, त्यो क्षेत्रलाई सुदृढ गर्ने हिसाबले पर्यटन नीति बनाउने गरी आज हामीले पर्यटन नीतिमा सुधारका लागि अध्ययन गर्ने र 3 महिनाभित्र प्रतिवेदन पेश गर्ने गरी हामीले एउटा कार्यदल बनाएका छौं र त्यो कार्यदलले तोकिएकै समयभित्र नेपालका लागि उपयुक्त पर्यटन नीति निर्धारण गर्ने कुरा चाहिँ हामीले आज पहिलो निर्णय।